हाई एभ्रिवान, नमस्ते। किचन गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म कोइरालोको फुलको मिठो अचारको रेसिपी लिएर आएको छु र आशा छ तपाईहरुले यो मेरो भिडियो पक्कै पनि मन पराउनु हुनेछ। र सुरुमा चाहिँ हामीले यसरी सफा गरेर पखालिएको कोइरालाको फुल चाहिन्छ र यसलाई चाहिँ हामी 12 देखि 15 मिनटसम्म बोइल गर्छौँ है त। र मैले यसलाई चाहिँ बोइल गर्न बसाइसकेको छु र त्यतिन्जेलसम्मका लागि चाहिँ अब हामी छोपको लागि तयार गर्छौँ। र छोपको लागि चाहिँ मैले यो ब्राउन कलरको तिल युज गरेको छु र यसलाई यसरी नै चलाउँदै चलाउँदै भुट्नु होला। यसरी भुट्दै गरिसकेपछि अब हाम्रो चाहिँ यो तिल उफ्रिन भनौँ न पड्किन थालिसकेको छ। अब चाहिँ हाम्रो यो तिल रेडी भइसकेको छ र यसलाई धेरै बेर पनि नभुट्नु होला है, नत्र भने हाम्रो यो तिलको स्वाद पनि हराउँछ। र हाम्रो यो कोइरालो पनि यसरी उम्लिँदैछ। अब यसलाई चाहिँ एक दुई खेप चलाएर फेरि छोपिदिनु होला। अब चाहिँ भनौँ म यो तिललाई यसरी मिक्सरमा धुलो बनाउँदैछु है त। ल हेर्नुहोस् त, हाम्रो यो कोइरालो पनि बोइल भइसकेको छ र यसका लागि चाहिँ मैले यो 6-7 दाना हालिलिएको छु। त्यसै गरी यो हरियो मटर र हरियो मटर हालिसकेपछि अब यसमा म अघि बोइल गरेको यो कोइरालोको फुल हाल्दैछु। अब यसमाथिबाट म यो धनियाँको पत्ताहरू पनि राख्दैछु। यो धनियाँको पत्ता राखिसकेपछि यसमा म प्याजहरू पनि राख्दैछु र प्याज राखिसकेपछि अब यसमा म हरियो खोर्सानी पनि राख्दैछु। र यदि तपाईहरु मेरो च्यानलमा जोडिनु भएको छैन भने प्लिज सब्सक्राइब गरेर जोड्नुहोला र नुन चाहिँ तपाईहरुले आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुनेछ है त। र नुन राखिसकेपछि थोरै जिराको धुलो राख्छौँ। जिराको धुलो चाहिँ धेरै नराख्नु होला है त, थोरै मात्रै राख्दा पनि तपाईँको अचार एकदमै मिठो हुनेछ। र अब अघि हामीले जुन भुटेको तिल थियो नि, यसको धुलो चाहिँ हामी यसरी माथिबाट सर्र हाल्दैछौँ। र अब हामी यसको लागि झान्नका लागि थोरै तेल हालेर यसमा बेसार राख्दैछौँ। र बेसार हालिसकेपछि चाहिँ अलिअलि कालो भएपछि चाहिँ हामी झिक्नेछौँ। ल हेर्नुहोस् त, हाम्रो बेसार अलिअलि कालो हुन थालिसकेको छ। अब यसलाई म यो अचारमा माथिबाट सर्र हाल्दैछु र यसमा म थोरै चुकमिले राख्दैछु। र तपाईँहरूसँग चाहिँ चुकमिले छैन भने कागती पनि युज गर्न सक्नुहुन्छ है त। र अब यसलाई म हातले मजाले यसरी मिच्दैछु। ल हेर्नुहोस् त, यसरी मजाले मिच्दै मिच्दै जानुहोला अनि थोरै पानी राखेर अझ मिच्दै जानुहोला। वाउ, हाम्रो यो कोइरालोको फुल र आलुको अचार एकदम मिठो भएको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो प्लिज लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।